एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई आइएल्स सम्बन्धी अर्को भिडियोमा। आजको भिडियो उहाँहरूको लागि हो जो आइएल्सको एक्जाम दिन लाग्दै हुनुहुन्छ अथवा आइएल्सको प्रिपरेसन स्टार्ट गर्नुभएको छ। आजको यस भिडियोमा हामी तपाईँले आइएल्स प्रिपरेसनको लागि कुन कुन मेटेरियल युज गर्न सक्नुहुन्छ, के के स्टडी मेटेरियल अनलाइनमा एभाइलेबल छन् र हामीले पनि तपाईँलाई केही मेटेरियल दिनेछौँ, प्लस सबैभन्दा बेस्ट मेटेरियल के हुन्छ सेल्फ प्रिपरेसनको लागि भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। हाम्रो एकजना सब्सक्राइबरले लेख्नुभएको छ, authenticated IELTS practice and guide book कसरी पाउने सर भनेर लेख्नुभएको छ र उहाँकै क्वेसनलाई समावेश गरेर हामीले यसको आन्सर दिन गइरहेका छौँ। मैले उहाँलाई कमेन्टमा लेखेको छु, हाम्रो तिनवटा तरिका हुन्छ भनेर मैले लेखेको छु। त्यो तिनवटा तरिकाको बारेमा हामी डिस्कस गर्नेछौँ यो भिडियोमा। प्लस म तपाईँलाई मैले तयार गरेको नोटबुक दिनेछु, प्लस त्योभन्दा बाहिर अनलाइन मेटेरियल के के छन्, हामीले नेटभरि सबै खानतलास गरेर रिसर्च गरेर हामीले सबैभन्दा बेस्ट वेबसाइट, सबैभन्दा बेस्ट एप्लिकेसन र सबैभन्दा बेस्ट युट्युब च्यानलहरू रेडी गरेका छौँ र त्यसको लिङ्क म तपाईँलाई प्रोभाइड गर्नेछु ताकि तपाईँले आफ्नो आइएल्स प्रिपरेसन राम्रो तरिकाले गर्न सक्नुहोस् र राम्रोभन्दा राम्रो मार्क्स ल्याउन सक्नुहोस्। ओके, हामीले authenticated IELTS practice and guide book पाउने फर्स्ट तरिका रहेको छ। तपाईँले के गर्नुहोला भन्दा तपाईँले आइडिपी वा ब्रिटिस काउन्सिलमा जब तपाईँले एक्जामको लागि फर्म फिलअप गर्नुहुन्छ, जब तपाईँले एक्जामको डेट बुक गर्नुहुन्छ, डेट बुक गरे पश्चात तपाईँलाई आइडिपी होस् या ब्रिटिस काउन्सिलले तपाईँलाई एउटा एकदमै राम्रो प्र्याक्टिस सेट दिनेछ। तपाईँले त्यो प्र्याक्टिस सेटमा सम्पूर्ण लेसन्सहरू पाउनुहुनेछ, सम्पूर्ण थ्योरिजहरू पाउनुहुनेछ, प्लस तपाईँले त्यहाँनिर प्र्याक्टिसको लागि मक टेस्टहरू पनि पाउनुहुनेछ। ओके, जब तपाईँले अब फिक्स गर्नुहुन्छ म अब यति महिना पछाडि, यति दिन पछाडि अथवा यति हप्ता पछाडि चाहिँ आइएल्सको एक्जाम दिन तयार छु भनेर जब तपाईँलाई फिल हुन्छ तब तपाईँले आइडिपी वा ब्रिटिस काउन्सिल अन्तर्गत आइएल्सको डेट बुक गर्न सक्नुहुन्छ। कसरी गर्ने भन्ने हाम्रो भिडियो रहेको छ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। ओके, त्यो तपाईँले डेट बुक गरेर पेमेन्ट गरे पश्चात आइडिपी र ब्रिटिस काउन्सिल तपाईँले जुनबाट गर्नुभएको छ उसले तपाईँलाई तपाईँको इमेल एड्रेसमा फुल गाइड बुक र स्टडी मेटेरियल प्रोभाइड गर्छ। त्यो स्टडी मेटेरियलमा सम्पूर्ण थ्योरिजहरू हुनेछ, तिनटै सेक्सन अथवा चारवटै सेक्सन सम्बन्धी सम्पूर्ण थ्योरिज हुन्छ, सम्पूर्ण प्र्याक्टिसका सेटहरू हुन्छ, प्लस मक टेस्टहरू पनि एभाइलेबल हुन्छ। ती सबै एकदमै राम्रो हुन्छ। तपाईँले त्यतिबाट मात्रै प्र्याक्टिस गर्नुभयो भने पनि इनफ हुन्छ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ जस्तै ब्रिटिस काउन्सिल अन्तर्गत तपाईँलाई एसएस मेटेरियल दिन्छ। जब तपाईँले पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट तपाईँको कम्प्लिट भइसकेपछि, डेट बुक गरेर पेमेन्ट कम्प्लिट भएपछि तपाईँले पाउनुहुन्छ र त्यसभित्र पनि तपाईँले एक्जाममा आउने सम्पूर्ण प्रोबेबल क्वेसन्स, थ्योरी सम्पूर्ण हुन्छ। लगभग त्यो कोर्स भनेको 15 to 1 मन्थको कोर्स हुन्छ जुन तपाईँले फ्रीमा पाउनुहुन्छ। ओके, त्यस पश्चात तपाईँले यदि आइडिपी अन्तर्गत डेट बुक गरिराख्नु भएको छ भने तपाईँले यस प्रकारको दुईटा कोर्स पाउनुहुन्छ। एउटा भनेको 7 day IELTS preparation challenge वा तपाईँले फ्री आइएल्स प्रिपरेसन कोर्स, जुन चाहिँ हाम्रो अमेरिका अथवा अस्ट्रेलियाको युनिभर्सिटीले प्रिपेयर गरेको कोर्स हुन्छ, जुन एकदमै बबाल छ। मैले भनेको मेरो एक्जाम आइडिपी अन्तर्गत दिएको थिएँ र मैले आफैले यो दुइटै कोर्सहरू मैले लिएको छु। त्यो हुँदा मलाई ब्रिटिस काउन्सिलको कोर्सको बारेमा त्यति इन्फर्मेसन छैन, but what I can guarantee is that आइडिपीमा भएको कोर्सहरू एकदमै बबाल छ। यसमा भएको इच एन्ड एभ्री थ्योरीको बारेमा each and every detail explain गरिएको छ। It is really awesome है। तपाईँले के के पाउनुहुन्छ हेर्नुहोस् है। मैले आइडिपी अन्तर्गत तपाईँसँग चोइस हुन्छ, तपाईँले यो मध्ये एउटा अथवा दुईवटा कोर्स लिन सक्नुहुन्छ। उसले दिने भनेको एउटा भनेको IELTS master full online course दिन्छ, जुन भनेको हाम्रो म्याक्रियन युनिभर्सिटीले अस्ट्रेलियाले प्रिपेयर गरेको हुन्छ। त्यसमा विभिन्न कुराहरू इन्क्लुड भएको हुन्छ, जसमा मक टेस्ट तथा थ्योरीहरू इन्क्लुड हुन्छ। दोस्रो भनेको 30 डे अनलाइन कोर्स हुन्छ, जुन पनि अस्ट्रेलियाको युनिभर्सिटी अफ क्विन्सल्यान्डले प्रिपेयर गरेको कोर्स हो यो। अर्को भनेको IELTS master class and webinar for IELTS expert भन्ने हुन्छ। अर्को भनेको free authenticated practice and guide book हुन्छ, जसमा सबै सब्जेक्टहरू इन्क्लुड भएर एभाइलेबल हुन्छ। अर्को 7 डे च्यालेन्ज, तपाईँसँग कम्ती टाइम छ भने तपाईँले 7 डे च्यालेन्ज दिन सक्नुहुन्छ र त्योभन्दा बाहिर अन्य धेरै प्र्याक्टिस अनि फेमिलियर टेस्टहरू पनि त्यहाँनिर कोर्सको रूपमा एभाइलेबल हुन्छ। प्लस तपाईँले आइएल्स सपोर्ट टुल किट पनि पाउनुहुन्छ। यीमध्ये तपाईँले कुनै एउटा अथवा दुईवटा सेलेक्ट गरेर तपाईँले फ्रीमा एसेस गर्न सक्नुहुन्छ तपाईँले पेमेन्ट गरिसकेपछि। यो भनेको आइडिपीले प्रोभाइड गर्छ भने ब्रिटिस काउन्सिलबाट पनि यस्तै कोर्स एभाइलेबल हुन्छ, तपाईँले त्यो कोर्सलाई लिन सक्नुहुन्छ। तपाईँको फर्स्ट तरिका रहेको थियो कोर्स पाउने भनेको फर्म फिलअप गर्ने। जब तपाईँ फिक्स हुनुहुन्छ, अब म 2 महिना पछाडि एक्जाम दिन्छु, तपाईँले डेट बुक गर्ने अनि तपाईँलाई कोर्स एभाइलेबल हुन्छ, तपाईँ त्यही कोर्स पढ्ने, ओके तपाईँको प्रिपरेसन कम्प्लिट भयो। दोस्रो तरिका भनेको तपाईँ कुनै कन्सल्टेन्सीसँग लिङ्कअप गर्नुहोस्, कन्सल्टेन्सीमा जानुहोस्, कन्सल्टेन्सीको मान्छेलाई भेट्नुहोस्, म आइएल्ट्सको प्रिपरेसन गर्न चाहन्छु। अब तपाईँ सेल्फ प्रिपरेसन गर्नुहुन्छ भने उनीहरूसँग स्टडी मेटेरियल मागेर लिएर ल्याउन सक्नुहुन्छ, अथवा तपाईँलाई कन्सल्टेन्सीलेबाटै पढेर अथवा कन्सल्टेन्सीको एड अथवा हेल्पबाटै गर्न चाहनुहुन्छ भने उनीहरूको भनेको लगभग 4 to 5 विक्सको आइएल्ट्स कोर्स हुन्छ, तपाईँले त्यो कोर्स लिन सक्नुहुन्छ, प्लस उनीहरूले सबै स्टडी मेटेरियल प्रोभाइड गर्छन्। ओके, र कन्सल्टेन्सी अन्तर्गत जानुहुन्छ भने उनीहरूले तपाईँलाई 5000 to 6000 rupees charge गर्छन्, जसमा उनीहरूले तपाईँलाई क्याम्ब्रिज युनिभर्सिटीले प्रिपेयर गरेको जुन हाम्रो प्र्याक्टिस अथवा मक टेस्टको क्वेसन हुन्छ त्यसको 2 देखि 3वटा सेट दिन्छन्। जस्तै ओके, मैले आइएल्ट्स सेल्फ प्रिपरेसन गरेको हो, तर मलाई अब प्र्याक्टिसको लागि चाहिँ फिजिकल बुकहरू चाहिने भएको कारणले मैले कङ्गारू कन्सल्टेन्सीमा गएर 3वटा बुक लिएको थिएँ, जुन चाहिँ मैले फ्री अफ कस्ट लिएको थिएँ, मैले यसमा पेमेन्ट गरेको थिइनँ है। अब तपाईँलाई पेमेन्ट लाग्न सक्छ भनेको हाम्रो तपाईँले दोस्रो तरिका भनेको तपाईँले कन्सल्टेन्सीमा गएर त्यहीँबाट कोर्स एसेस गरेर तपाईँले स्टडी मेटेरियल पाउन सक्नुहुन्छ, वा तपाईँले उनीहरूसँग कति पेमेन्ट लिन्छन्, 1000, 2000, 1500, 3000 कति लिन्छन्, तपाईँले त्यो पैसा पे गरेर म प्रिपरेसन चाहिँ आफै गर्छु, मलाई स्टडी मेटेरियल प्लस मक टेस्टको क्वेसन्सहरू दिनुहोस् भनेर तपाईँले लिएर आउन सक्नुहुन्छ, तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र तेस्रो भनेको सबैभन्दा बेस्ट तरिका रहेको छ। यो तरिका भनेको के हो भने अहिले हाम्रो सबैभन्दा राम्रो प्र्याक्टिस गर्नलाई, आइएल्ट्सको प्र्याक्टिस गर्नलाई विश्वभरि एभाइलेबल भएको मध्ये बेस्ट कोर्स भनेको क्याम्ब्रिजले प्रिपेयर गरेको छ। क्याम्ब्रिजले भनेको 1 to 16 set prepare गरेको छ। हरेक सेटभित्र तपाईँको 4वटा एक्जामिनेसन हुन्छ। 4वटा एक्जामिनेसन यानि कि त्यो एउटा एक्जामिनेसनमा तपाईँको कम्प्लिट एक्जाम रहन्छ, जस्तै लिसनिङको, रिडिङको, अनि स्पिकिङको अनि राइटिङको कम्प्लिट एक्जाम रहन्छ। त्यस्तो गरी उसले जम्मा 16वटा टेस्ट प्रिपेयर गरेको छ, सेट प्रिपेयर गरेको छ। यी सेटभित्र 4वटा एक्जाम हुन्छ, 4वटा एक्जामभित्र इच क्याटेगोरीको एक एकवटा एक्जाम हुन्छ। बुझ्नुभयो है? तपाईँले यदि यो 16वटा मध्ये 4 देखि 5वटा सेट कम्प्लिट प्र्याक्टिस गर्नुभयो भने मेरो हिसाबबाट तपाईँको इनफ हुन्छ प्र्याक्टिस। तपाईँले त्योभन्दा बाहिर केही पनि स्टडी मेटेरियल प्रिपेयर गर्नु पर्दैन, केही पनि पढ्नु पर्दैन। तपाईँले त्यति चाहिँ प्र्याक्टिस गरेर तपाईँलाई अलिकति हात बस्यो भने तपाईँले आइएल्ट्सको एक्जाम राम्रो तरिकाले दिन सक्नुहुन्छ। ओभरअलमा मैले जम्मा तिनवटा सेट यसको प्रिपेयर गरेको थिएँ। मतलब मैले आइएल्ट्स 12 एकाडेमिक मैले कम्प्लिट गरेँ, अनि आइएल्ट्स 14 गरेँ र 15 गरेँ। मैले तिनवटा गरेँ जम्मा। तिनवटा गर्दाखेरि मलाई कन्फिडेन्ट, ओभर कन्फिडेन्ट भइसकेको थियो, okay I can give exam. यसमा चाहिँ के हुन्छ भने ठ्याक्कै तपाईँले जस्तो एक्जाम दिनुहुन्छ आइएल्ट्समा गएर, आइएल्ट्सको एक्जामिनेसन जस्तै तरिकाले लिसनिङको क्वेसन त्यही नै हुन्छ, राइटिङको क्वेसन त्यही नै हुन्छ, स्पिकिङमा पनि तपाईँलाई ठ्याक्कै जसरी क्वेसन सोधिन्छ त्यही क्वेसन्सहरू हुन्छ। इभन त्यसको एन्सर पनि हुन्छ, तपाईँको एन्सर पनि ब्रिफमा हुन्छ। जस्तै राइटिङको केसमा तपाईँको टास्क 1 होस् टास्क 2 होस् कम्प्लिट एन्सर हुन्छ। त्यसमा एन्सर एउटा मात्रै हुँदैन, अझ दुई तिनवटा हुन्छ। ब्यान्ड 7 ल्याउन कस्तो एन्सर लेख्ने, ब्यान्ड 8 ल्याउन कस्तो लेख्ने, 9 ल्याउन कस्तो लेख्ने, कम्प्लिट हुन्छ है। अब कन्सल्टेन्सीले तपाईँलाई सबै दिँदैन, किनकि यो कोर्स भनेको अलि हाई कोर्स हो है। तपाईँलाई कन्सल्टेन्सीले दिने भनेको 2 देखि 3वटा, कुनै कुनै कन्सल्टेन्सीले एउटा मात्रै दिन्छ क्याम्ब्रिजको र अन्य स्टडी मेटेरियल दिन्छ। र तपाईँले आफै नेटमा गएर किन्न खोज्नुहुन्छ भने यसको दाम भनेको तपाईँलाई 1700 देखि लिएर 2500सम्म पर्छ। आइएल्ट्सको युनिभर्सल सबैभन्दा राम्रो प्र्याक्टिस गर्ने सेट भनेकै यही क्याम्ब्रिजले प्रिपेयर गरेको 16वटा सेटमध्ये कुनै 5-6वटा गर्ने, योभन्दा बाहिर योभन्दा राम्रो अरू कुनै पनि छैन। इभन कन्सल्टेन्सीले पनि आफ्नो नोट्सहरू, आफ्नो मक टेस्टहरू सबै यहीँबाट लिने भएको कारणले योभन्दा राम्रो प्रिपरेसन मेटेरियल अरू छैन। र त्यही कारणले हामीसँग यो एभाइलेबल छ, हामी डिजिटल लाइफसँग यो एभाइलेबल छ। तपाईँले हाम्रो वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो कोर्स एक्चुअली हामी तपाईँलाई फ्रीमा पनि दिन सक्थ्यौँ, तर के हुँदो रहेछ भन्दाखेरि यदि हामीले तपाईँलाई फ्रीमा दियौँ भने तपाईँलाई यसको भ्यालु याद हुँदैन, तपाईँलाई फ्रीमा पाएको चिजको कसैलाई पनि भ्यालु इम्पोर्टेन्स थाहा हुँदैन, तपाईँले प्र्याक्टिस नगर्न सक्नुहुन्छ। र तपाईँले अलिकति पैसा पे गर्नुभएको छ भने अभियसली तपाईँलाई ओ मैले पे गरेको छु, मैले प्र्याक्टिस गर्नै पर्छ भन्ने फिल हुन्छ। त्यो कारण हामीले तपाईँलाई ओके यो हाम्रो मार्केटमा भनेको त 1700, 2000, 2500, इभन तपाईँले डलरमा किन्न खोज्नुहुन्छ भने $60, $70, इभन $100सम्म सेलिङ भइरहेको हुन्छ। तर हामी तपाईँको सेवामा तत्पर भएको कारणले तपाईँलाई हामी यो सम्पूर्ण कोर्स 1 to 14 set complete हामी तपाईँलाई 200 रुपियाँमा दिनेवाला छौँ। तपाईँले हामीलाई वाट्सएपमा जुन मैले दिएको नम्बर रहेको छ डिस्क्रिप्सनमा, तपाईँले त्यो वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले त्यही वाट्सएप नम्बरमा रहेको ई सेवामा तपाईँले 200 रुपियाँ हालेर हामीलाई पेमेन्टको स्क्रिनसट पठाउन सक्नुहुन्छ र आफ्नो इमेल एड्रेस हामीलाई पठाउनुहुन्छ भने हामी तपाईँलाई यो 1 to 14 complete set हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ र तपाईँले त्यो अनलाइनबाट पनि पढ्न सक्नुहुन्छ अथवा त्यसलाई फोटोकपी गरेर हामीले मिनिमम चार्ज लिइरहेका छौँ 200 रुपियाँ, प्लस तपाईँले 300 रुपियाँ खर्च गरेर फोटोकपी गर्नुहुन्छ भने तपाईँसँग फिजिकली नै एभाइलेबल हुन्छ। जुन कन्सल्टेन्सीहरूले 1000 2000 रुपियाँ लिइरहेका हुन्छन् यही सेटको, तर उनीहरूले दिने भनेको 2 देखि 3वटा दिन्छन्। Even we are giving you all the set 1 to 14 भनेको तपाईँले यसमा कति पाउनुहुन्छ भने 14वटा सेटमा भनेको तपाईँको इच सेटमा 4वटा फुल टेस्ट हुन्छ। ओके, 4वटा फुल टेस्ट भनेको तपाईँले टोटल 56वटा फुल एक्जाम पाउनुहुन्छ। 56वटा मध्ये तपाईँले 10-15वटा मात्रै प्र्याक्टिस गर्नुभयो भने it will be enough for you. त्योभन्दा धेरै तपाईँलाई चाहिँदैन। त्यति प्र्याक्टिस गरेपछि तपाईँले सबै कुरा बुझिहाल्नुहुन्छ। ओके, यो माथिको तिनवटा भनेको कम्प्लिट फुल अथेन्टिकेटेड सेट हुने है। पहिलो भनेको तपाईँले आइडिपी वा ब्रिटिस काउन्सिल अन्तर्गत डेट बुक गर्नुहुन्छ, उनीहरूले तपाईँलाई स्टडी मेटेरियल प्रोभाइड गर्छन् जुन कम्प्लिट हुन्छ, जसमा मक टेस्ट पनि इन्क्लुड हुन्छ। दोस्रो भनेको तपाईँले कुनै कन्सल्टेन्सीमा जानुहुन्छ, आइएल्स पढाउने कन्सल्टेन्सीमा, उनीहरूले तपाईँलाई स्टडी मेटेरियल दिन्छन्, प्लस तपाईँले चाहनुभएको खण्डमा उनीहरूसँग कोर्स पनि गर्न सक्नुहुन्छ। र तेस्रो भनेको क्याम्ब्रिज युनिभर्सिटीले बनाएको कम्प्लिट 1 to 16 set, तपाईँले त्यो मध्ये 4 देखि 5वटा प्र्याक्टिस गर्नुहुन्छ भने they will be enough. तपाईँले यसलाई अनलाइनमा पनि खरिद गर्न सक्नुहुन्छ। यदि अनलाइनमा महँगो परेको खण्डमा अथवा हाम्रो हेल्प चाहिएको खण्डमा तपाईँले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसको नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको छु। यो थियो हाम्रो मेन कम्प्लिट सेट। योभन्दा बाहिर हामीले अनलाइनमा पाउने मेटेरियल के के छन् जसलाई हामीले आफै प्र्याक्टिस गर्न सक्छौँ भन्ने यस प्रकार रहेका छन्। पहिलो भनेको मैले आफ्नो नोट राखिदिएको छु, जुन नोट मैले आइएल्स प्रिपरेसनको फर्स्ट दिनदेखि लास्ट दिनसम्म मैले जुन प्रयोग गरेँ त्यसमा मैले कम्प्लिटली फोटो खिचेर नोट बनाएर पिडिएफ बनाएर मैले राखिदिएको छु। तपाईँले त्यो हेर्न सक्नुहुन्छ। त्यसमा चारवटै सेक्सनको कम्प्लिट नोट रहेको छ। त्यसमा तपाईँले युज गर्ने ग्रामर, भोकाबुलरी सबैको बारेमा डिटेलमा इन्फर्मेसन छन्। प्लस त्योभन्दा बाहिर हामीले त्यहाँनिर विभिन्न पिडिएफ अनि विभिन्न वर्ड फाइलहरू पनि राखिदिएका छौँ, जुन तपाईँले धेरैभन्दा धेरै लर्निङ गर्न सक्नुहुन्छ। यो मैले बनाएको नोट आफैमा कम्प्लिट नोट छ। तपाईँले यसलाई मात्रै पनि प्रिपरेसन गर्न सक्नुहुन्छ, तर तपाईँले यो साथसाथै अन्य मेटेरियल पनि युज गर्न सक्नुहुन्छ जुन मैले पनि युज गरेको थिएँ। ओके, यो जुन नोट मैले प्रोभाइड गरेको छु तपाईँलाई म यो नोटको एकतालि झलक पनि देखाउँछु, यो कस्तो छ नोट र यसमा के के इन्क्लुडेड छन् म तपाईँलाई त्यो सरसर्ती देखाइदिन्छु। ओके, तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यो किसिमको एउटा ओपन हुन्छ, लिङ्क ओपन हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा जिआरईको कोर्स पनि मैले राखिदिएको छु, प्लस मैले A to Z IELTS राखिदिएको छु। त्योभन्दा बाहिर मैले क्यानाडाको लागि एप्लाई गरिरहेको छु। क्यानाडाको लागि एप्लाई गर्दाखेरि चाहिने मेटेरियलहरू मैले सम्पूर्ण राखिदिएको छु र त्यसमा मैले एउटा आफ्नो कम्प्लिट नोट पिडिएफ पनि राखिदिएको छु मेरो कपीहरूको। प्लस तपाईँले माथिपट्टि जानुहुन्छ नि यहाँनिर हेर्न सक्नुहुन्छ मेटेरियल्स रहेका छन्, रिडिङको विभिन्न मेटेरियल्स, स्पिकिङको मेटेरियल्स, राइटिङको मेटेरियल्स, त्यसै गरी पिडिएफ, रिडिङको पिडिएफ, स्पिकिङको पिडिएफ, राइटिङको पिडिएफ सम्पूर्ण कुरा रहेका छन्। तपाईँले योबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो पनि एज वान कम्प्लिट छ है, तपाईँले कम्प्लिट छ। प्लस यो साथसाथै तपाईँले अन्य के प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँलाई विभिन्न एप्सहरू रहेका छन्। फर्स्ट एप्लिकेसन रहेको छ राइटिङ बुस्टर एप। यसमा तपाईँले राइटिङ प्र्याक्टिस गर्नलाई सबैभन्दा राम्रो यो रहेको छ। हामीले इन्टरनेटमा रहेका सम्पूर्ण मेटेरियलहरूलाई खोज तलास गरेर, रिसर्च गरेर सबैलाई छानेर हामीले योलाई यहाँ तपाईँलाई जुन जुन लिस्ट आउनेवाला छन् ती सबै लिस्ट हामीले त्यो तरिकाले प्रोभाइड गरेका छौँ। त्यो हुँदाखेरि तपाईँको धेरैभन्दा धेरै टाइम बच्छ। तपाईँले डाइरेक्टली यसलाई युज गर्न सक्नुहुन्छ। अन्य कुरा नहेर्नु होला, अन्य धेरै छन्। तपाईँले गएर प्ले स्टोर अथवा एप स्टोरमा हेर्नुहुन्छ भने त्यहाँ हजारौँ छन्। ती हजारौँ मध्ये सबैभन्दा बेस्ट यो एप्लिकेसन रहेको छ राइटिङको लागि, तपाईँको राइटिङ प्रिपेरेसनको लागि। म यो खालि सरसरी देखाउँछु है कस्तो छ यो एप्लिकेसनभित्र भनेर। आइएल्स राइटिङ बुस्टर भन्ने एप्लिकेसन रहेको छ। यसमा तपाईँको जेनरल ट्रेनिङको लागि अथवा एकाडेमिक प्र्याक्टिसको लागि सम्पूर्ण टेस्टहरू रहेका छन्। तपाईँले राइटिङ टास्क 1, टास्क 2, त्यो साथसाथै तपाईँले सेन्टेन्स फर्मेसन अनि तपाईँको कनेक्टर्सहरू, ग्रामेटिकल विभिन्न भोकाबुलरीहरू अनि कमन मिस्टेक के के हुन्छन् सबै कुरा छन्। जस्तै इक्जाम्पल है, राइटिङ टास्क 1मा तपाईँको दुईवटा हुन्छ, एउटा एकाडेमिक हुन्छ, जेनरल हुन्छ। सपोज एकाडेमीमा क्लिक गर्नुहुन्छ भने जस्तै हाम्रो बार चार्ट, लाइन ग्राफ होइन, पाई चार्ट, टेबल चार्ट सम्पूर्ण कुरा रहेका छन्। तपाईँ यहाँ क्लिक गर्नुहुन्छ भने कम्प्लिट तपाईँको नोट रहेको छ। स्याम्पल।
क्वेसन्स रहेको छ। योभन्दा बेस्ट एप्लिकेसन राइटिङको लागि अन्य छैन है। तपाईँले त्यो भएर राइटिङको लागि यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। र दोस्रो भनेको IELTS practice band 9 overall. यसमा भनेको तपाईँको राइटिङ, लिसनिङ, रिडिङ, स्पिकिङ सबैको कम्प्लिट नोट रहेको छ। तपाईँले यो एप्लिकेसनभित्र जानुहुन्छ भने तपाईँले सम्पूर्ण नोटहरू कम्प्लिट पाउनुहुनेछ। तपाईँले यहीँनिर मक टेस्ट पनि दिन सक्नुहुन्छ। तपाईँले त्यो मक टेस्टहरू पनि बबाल छ भने मैले सबै मक टेस्टहरू जति पनि मैले मक टेस्ट दिएँ लिसनिङ अथवा रिडिङको यहीँबाट दिन सकिन्छ। तपाईँले त्यो पनि पाउनुहुन्छ। यहाँ फेसिलिटी सपोज हेर्नुहोस् है, म जस्तै जेनरल ट्रेनिङभित्र जान्छु भने तपाईँले यति धेरै क्वेसन्सहरूको यहाँ सोल्युसन्स गरेको पाउनुहुन्छ। त्यसै गरी राइटिङ टास्क 1 भइहाल्यो, अर्को टास्क 2 भइहाल्यो होइन। क्याम्ब्रिजबाट भएको यहाँनिर नोट्सहरू पनि रहेका छन्, तर तपाईँले यसको लागि पेमेन्ट गर्नुपर्छ है। त्यो चाहिँ तपाईँले एकताल हेरिहेर्नु होला। यहाँनिर क्वेसन्सहरू सबै नै रहेका छन्। ओके, एन्सर हेर्न चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। जुन क्याम्ब्रिजको मैले अहिले बताएका नोट्सहरू छन् त्यो पनि यहाँनिर एभाइलेबल छ है। त्योभन्दा बाहिर तपाईँले एसे हेर्न सक्नुहुन्छ, आइएल्स स्पिकिङ, रिडिङ, लिसनिङ। जस्तै लिसनिङको एउटा इक्जाम्पल देखाउँछु है। तपाईँले लिसनिङमा जानुहोस्, कुनै एउटा कम्प्लिट फुल टेस्टमा जानुहोस्। फुल टेस्टमा गएर तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने ओके, तपाईँको अगाडि यो किसिमको इन्टरफेस आउनेछ। तपाईँले यो यहाँनिर प्लेमा थिच्नुहुन्छ भने अब यहाँ रेकर्डिङ प्ले हुन सुरु गर्छ। तपाईँले सुन्नुहोस्, तपाईँले त्यही अन्तर्गत यहाँ answer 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 fill up गरेर जान सक्नुहुन्छ।
Section 1. You will hear a woman and a man talking about their work at a library.
यहीँ टाइपिङ गर्न मिल्छ है।
First, you have some time to look at questions 1 to 5.
मैले अफ गरिदिन्छु है recording. Okay, यो तपाईँले फिलअप गर्न जान सक्नुहुन्छ। लास्टमा तपाईँले यहाँनिर चेक भनेर क्लिक गर्न सक्नुहुन्छ। चेक गर्दा तपाईँको ओभरअल ठ्याक्कै मार्क्स देखाइहाल्छ। तपाईँले यति ल्याउनु भयो भनेर तपाईँले एन्सर हेर्न सक्नुहुन्छ यहाँनिर। It is बबाल है। ओके, म तपाईँलाई यो दोस्रो एप्लिकेसन आइएल्स प्र्याक्टिस ब्यान्ड 9 भन्ने दुईवटा चिजको लागि तपाईँलाई म सजेस्ट गर्छु। एउटा भनेको तपाईँले आफ्नो रिडिङ प्रिपेरेसन गर्नको लागि, अर्को भनेको तपाईँले आफ्नो लिसनिङ प्रिपेरेसन गर्नको लागि तपाईँले मक टेस्ट दिन सक्नुहुन्छ। त्यो भएर it is awesome है। अब तेस्रोमा छौँ है। हाम्रो तेस्रो भनेको हाम्रो स्पिकिङ पार्ट अफ आइएल्स एक्जामिनेसनको लागि एप्लिकेसन रहेको छ, आइएल्स स्पिकिङ एक्जामिनर भन्ने। यो एप्लिकेसन पार्टिकुलरली स्पिकिङको लागि हो। यसमा सम्पूर्ण क्वेसन्सहरू हुन्छ। तपाईँले आफ्नो इन्टरभ्यू स्वयं दिन सक्नुहुन्छ। तपाईँले ती लाइभ उसले क्वेसन सोध्छ, तपाईँले एन्सर दिने, क्वेसन सोध्छ एन्सर दिने। अनि तपाईँको त्यो जुन ओभरअल इन्टरभ्यू हुन्छ, इन्टरभ्यू रेकर्ड गर्न मिल्छ। तपाईँले पटक पटक सुन्न सक्नुहुन्छ अनि तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ। यसको पनि म झलक देखाउँछु है। ओके, यहाँ हेर्नुहोस् है, तपाईँले पार्ट 1 को बारेमा मात्रै पनि प्रिपेरेसन गर्न सक्नुहुन्छ। पार्ट 2, पार्ट 3 तपाईँले आफ्नो एक्जामलाई प्रिपेयर गर्न सक्नुहुन्छ। यो टपिक राख्दै पार्ट 1मा, 2मा यो राख्दै, 3मा यो राख्दै, मलाई यसरी सोध भनेर तपाईँले यहाँनिर आफै पनि आफ्नो एक्जामलाई कस्टमाइज गर्न सक्नुहुन्छ। त्योभन्दा बाहिर तपाईँले फुल एक्जाम दिन सक्नुहुन्छ। त्योमा तपाईँले प्ले क्लिक गर्नुपर्ने हुन्छ। प्ले क्लिक गर्ने बित्तिकै तपाईँको एक्जाम सुरु हुन्छ। अनि तपाईँले पार्ट 1 को लागि पनि यसरी यहाँ दिन सक्नुहुन्छ। ओके, अनि तपाईँले यो जति पनि एक्जाम दिनुहुन्छ कम्प्लिट एक्जाम हुन्छ। तपाईँको 12, 15 आधी घन्टासम्मको एक्जाम हुन्छ। तपाईँले यसरी रेकर्डिङ पनि गर्न सक्नुहुन्छ र रेकर्डिङ तपाईँले सुन्न सक्नुहुन्छ। हेर्नुहोस् है, मेरो फर्स्ट, म तपाईँलाई फर्स्ट र लास्टको सुनाउँछु है। मेरो फर्स्टमा म स्टार्टिङ गर्दाखेरि मेरो आइएल्स को स्पिकिङ लास्टै पुवर थियो। सुन्नुहोस् है, एकतालि सुनौ, अलिकति सुनौ।
Part 1. In the first part, I am going to ask you some general questions on familiar topics. Let's talk about your hometown or village. Where is your hometown?
Okay, my hometown is in Birtamod, Jhapa. It is in the eastern side of our country.
Do you like your hometown? Why?
Yes, I really like my hometown as I have. Okay, तपाईँले सुनिहाल्नुभयो। तपाईँले यसरी रेकर्डिङ गर्न सक्नुहुन्छ फुल एक्जामलाई, अनि पटक पटक सुन्न सक्नुहुन्छ। अनि तपाईँले जति पनि exam छन् सबै यसरी Record गर्न सक्नुहुन्छ
This is the speaking test.
Remember about the favorite person that I admire is obviously.
है। Part 1, part 2, part 3 तिनटै इन्क्लुड हुन्छ है। ओके, यो रहेको थियो हाम्रो तेस्रो एप्लिकेसन है। हेर्नुहोस् है, हामीले फर्स्टमा के दियौँ भन्दा तपाईँलाई राइटिङको लागि एउटा एप्लिकेसन दियौँ। राइटिङको लागि योभन्दा राम्रो अरू एप्लिकेसन छैन। दोस्रो भनेको हाम्रो लिसनिङ र रिडिङको लागि एप रहेको छ, तपाईँले यो हेरिहाल्नु होला है। अनि चौथो भनेको हाम्रो स्पिकिङको लागि योभन्दा राम्रो प्र्याक्टिस सेट छैन। यो रहेको थियो हाम्रो एपहरू। अब यस पछाडि हामी कुरा गरौँ युट्युब। युट्युबहरू कुन कुन राम्रा छन् त युट्युब च्यानलमा? युट्युब च्यानलमा दुईवटा म तपाईँलाई सजेस्ट गर्न चाहन्छु। एउटा भनेको E2 IELTS र अर्को भनेको आइएल्स डेली। ओके, अर्को पनि एउटा सजेस्ट गर्छु, अर्को एउटा तपाईँलाई बोनसमा म सजेस्ट गर्छु। त्यसमा चाहिँ थोरै भिडियो छ, 7वटा मात्रै भिडियो छ, तर त्यो 7वटा भिडियो लास्टै बवाल छन्। ओके, फर्स्टको कुरा गरौँ E2 IELTS है। E2 IELTS तपाईँले अन्य तपाईँले स्पिकिङभन्दा बाहिर तपाईँले राइटिङ अनि त्यस पछाडि लिसनिङ अनि त्यस पछाडि तपाईँले रिडिङको लागि प्रयोग गर्न सक्नुहुन्छ, स्पिकिङको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। स्पिकिङ पनि यसमा राम्रो नै छ, तर स्पिकिङको लागि योभन्दा बेस्ट एप्लिकेसन भनेको आइएल्स डेली छ। जुन आइएल्स डेलीमा चाहिँ के हुन्छ भने उनीहरूले आइएल्सको एक्जाम दिएको व्यक्ति वा दिन लागेको व्यक्तिलाई इन्टरभ्यू लिएका छन् र उनीहरूले दिएको एक्जामको उनीहरूले कम्प्लिट रेकर्डिङ गर्छन् र रेकर्डिङ गरेपछि फिडब्याक प्रोभाइड गर्छन्, जुन फिडब्याक चाहिँ सबैभन्दा बवाल छ आइएल्स डेली भन्ने युट्युब च्यानलमा। तपाईँले दुइटै च्यानललाई सब्सक्राइब गर्नुहोस्, तपाईँले यहाँ भएको भिडियोहरू धेरै हेर्नुहोस्, हाम्रो पनि हेर्नुहोस्, हाम्रो पनि राम्रो राम्रै छ, नेपालमा बनेको भिडियो ठिकै छ, तर यिनीहरूको कम्पेयरमा चाहिँ हाम्रो हुँदैन अभियसली। उहाँहरूको चाहिँ बवालै छ। आइएल्स पहिलो भनेको E2 IELTS र दोस्रो भनेको आइएल्स डेली है। योभन्दा बाहिर म तपाईँलाई अर्को सजेस्ट गर्छु, जुन भनेको आइएल्स अप अनलाइन लेसन भन्ने युट्युब च्यानल रहेको छ, जसमा जम्मा 7वटा भिडियो छ। सब्सक्राइबर भनेको 4,84,000 छ भने यसमा 7वटा भिडियो छ। यो भनेको राइटिङको लागि लास्टै बवाल छ। यसमा राइटिङको लागि तपाईँले सम्पूर्ण कुरा पाउनुहुनेछ, प्लस यसको वेबसाइट पनि रहेको छ है। तपाईँले यसको वेबसाइटमा पनि कम्प्लिट थ्योरी पाउनुहुन्छ अनि मक टेस्टहरू पनि पाउनुहुन्छ, तपाईँले त्यो पनि हेर्नुहोस्, यो पनि एकदम राम्रो छ। मैले यो मध्ये सबैभन्दा धेरै युज गरेको भनेको E2 IELTS भनेको मैले ग्रामरको लागि म्याक्सिमम् प्रयोग गरेको थिएँ, आइएल्स डेली भनेको मैले स्पिकिङको लागि प्रयोग गरेको थिएँ र अन्य कुराको लागि मैले यो आइएल्स अप भन्ने जुन युट्युब च्यानल रहेको छ र वेबसाइट रहेको छ मैले त्यसको लागि प्रयोग गरेको थिएँ। माथिको एप्लिकेसन त मैले सबै नै प्रयोग गरिहालेँ, तपाईँलाई मैले बताइहालेँ। ओके, योभन्दा बाहिर अब तपाईँलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ स्पिकिङ। स्पिकिङ तपाईँले रेकर्डिङ गर्नुभयो, आफ्नो रेकर्डिङ त गर्नुभयो, तर हाम्रो इन्हेन्स गर्नलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ, फरेनरसँग बोल्नुपर्ने हुन्छ, ती विदेशी मान्छेसँग बोल्नको लागि एउटा एप्लिकेसन लगेको छ एल्बो भन्ने। तपाईँले यो एल्बो भन्नेलाई डाउनलोड गर्नुहोस्, आफ्नो एकाउन्ट बनाउनुहोस्। तपाईँले त्यहाँबाट फ्रीमा तपाईँले विदेशी क्यानाडा, युएसए, अस्ट्रेलिया, पोर्चुगल, विभिन्न विश्वभरिका विभिन्न देशको मान्छेसँग कनेक्ट हुन सक्नुहुन्छ। तपाईँ कनेक्ट हुनुहोस्, बोल्नुहोस्, च्याट गर्नुहोस्, लाइभ गर्नुहोस्, भिडियो गर्नुहोस् है। तपाईँले त्यो गर्नुभयो भने तपाईँको अभियसली प्र्याक्टिस बढ्छ स्पिकिङको, तपाईँको अभियसली राम्रो भइहाल्छ। के हुन्छ भने जस्तै हामी चिनेको मान्छेसँग बोल्न खोज्छौँ भने हामीलाई हेजिटेसन फिल हुन्छ, यसले के पो सोध्छ कि मलाई बोल्न पो आउँदैन कि म जान्दिनँ कि यो म जान्ने छ हुन्छ है। तपाईँले अन्जान व्यक्ति कम्प्लिटली स्ट्रेन्जरसँग बोल्नु भने के एडभान्टेज हुँदो रहेछ भन्दाखेरि तपाईँलाई त्यो उनी हुँदैन कि मिस्टेक भयो हुन्छ, यो को हो र, यसलाई यसमा चिन्नेवाला छैन। त्यो कारण यो एप्लिकेसन चाहिँ मलाई एकदमै हेल्पफुल भएको छ, किनकि यहाँनिर सबै अन्जान व्यक्ति होइन, नचिनेका व्यक्तिहरू हुन्थे, उनीहरूसँग म जे मन लाग्यो त्यो बोलिहाल्थेँ, जति पनि प्र्याक्टिस गर्न मन लाग्यो प्र्याक्टिस गरिहाल्थेँ। त्यो हुँदाखेरि यो एकदम राम्रो छ है। र योभन्दा बाहिर तपाईँलाई मैले बोनसको रूपमा एउटा साइट राखिदिएको छु। मैले साइटको बारेमा केही पनि बताउँदिनँ, तपाईँले आफै क्लिक गर्नुहोस्, आफै हेर्नुहोस्, त्यहाँ कम्प्लिट कुराहरू रहेका छन्। र ओभरअलमा भन्नुपर्दा हामीले तपाईँलाई कम्प्लिट तपाईँले आइएल्स प्रिपरेसनको लागि तपाईँलाई चाहिने इच एन्ड एभ्री डिटेल हामीले दिइसकेका छौँ। तपाईँले यी सबै कुरालाई फलोअप गर्न सक्नुभयो भने तपाईँको अभियसली 7, 7.5, 8 आउनलाई कसैले पनि छेक्न सक्दैन, कसैले छेक्न सक्दैन के। तपाईँको जतिसुकै पुवर होस् न, तपाईँले 1 मन्थ टु 2 मन्थ तपाईँले सबै प्रिपरेसन मेटेरियलबाट प्र्याक्टिस गर्नुभयो भने obviously they are really awesome. म आफैमा के भन्छु भन्दाखेरि म साँच्चीकै विक थिएँ इङ्ग्लिसमा। इङ्ग्लिस होइन, मेरो अन्य एकाडेमिक राम्रो थियो, एकाडेमिकमा मैले धेरै ताली 4 आउट अफ 4 GPA पनि हासिल गरेको व्यक्ति हो, तर मेरो आइएल्सको भनेको रियल्ली त्यति राम्रो थिएन। त्यो हुँदा हुँदै पनि मैले सबै प्रिपरेसन गरेर एकदम राम्रो भएको छ। तपाईँले पनि यो हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। हस्त, धन्यवाद।